दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा सपनाको विषयमा चर्चा हुनेछ। जुन व्यक्तिलाई धनवान बन्ने बेलामा देखिन्छन् यस्ता सपनाहरू, भाग्य चम्किने बेलामा असाध्यै देखिने गर्दछन् यस्ता सपनाहरू। सज्जनवृन्द, यस्ता शुभ सपना कसैलाई पनि नबताउनु। यदि बताउनै छ भने भगवानलाई बताउनु, भगवानको मन्दिर देवालय क्षेत्रमा गएर बताउनु, भगवानले अझै वृद्धि गरिदिनुहुन्छ। शुभदायक स्थितिहरू निम्तिन्छन्, भाग्यमा चमक उठ्छ सज्जनवृन्द, सुतेको भाग्य पनि जाग्छ, रातारात तपाईँको चाहिँ लाभै लाभको स्थिति बनिन्छ। कसरी भयो, के भयो, ओहो सपनाको संसारमा छु कि भने जस्तो तपाईँको चाहिँ यहाँनिर यस्ता सपना देख्ने व्यक्तित्वहरूलाई बनाइदिन्छ है त। र साथसाथमा विशेष अब सपना आउने त कर्मले पनि हो। कतिपय कर्म हामीले दिउँसोमा के गर्छौँ त कहिलेकाहीँ के हुन्छ, प्रारब्धको भोग, प्रारब्धको कर्म, अहिलेको कर्म र साथसाथमा यहाँनिर तपाईँको चाहिँ व्यक्तिले कुन वे हिँडेको छ त्यसको प्रभाव पनि रहन्छ। त यहाँनिर केही भाग्य चम्किने सपनाहरू मैले आज हजुरलाई बताउनेछु, जुन धनवान धनी बन्नु पूर्व देखिन्छन् यस्ता सपनाहरू सज्जनवृन्द, देखिएरै छोड्छन्। धनी बन्नु पूर्व, हजुरलाई धन आउनु पूर्व या व्यापार व्यवसाय कल कारखाना कुनै पनि क्षेत्रमा या राजनैतिक क्षेत्रमा पद प्रतिष्ठा प्राप्ति हुने बेलामा देखिन सक्छ या पदोन्नति हुने बेलामा देखिन सक्छन् यस्ता प्रकारका यी गूढ सपनाहरू सज्जनवृन्द जो गोप्य छन्। त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। कार्यक्रम प्रस्तुत गर्नु पूर्व हजुरहरूले एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय श्री महाकाल लेख्न नभुल्नुहोला। भगवान महाकालको कृपा हुनेछ र 10वटा सेयर गर्न नभुल्नुहोला आफ्ना साथी भाइ इष्ट मित्र छर छिमेक कुटुम्ब हर व्यक्तिलाई। शुभ रहोस्। आजको कार्यक्रम सुरुवात गरौँ। ब्रह्म मुहूर्तमा देखिएका सपनाहरू अत्यन्त शुभ फलदायक हुने गर्दछन् र लाभकारक पनि हुनेछन्। भाग्यको उदय पनि रहँदछ जसले ब्रह्म मुहूर्तमा यस्ता शुभ सपनाहरू देखिन्छन् सज्जनबिन या देख्ने गर्दछन्। उनीहरूको लाइफमा शुभ इनर्जी, शुभ भिजन, शुभ क्यापेसिटी पावर, शुभ तपाईँ हर क्षेत्रमा शुभ मङ्गलै मङ्गल आनन्दता हुने गर्दछ। त आउनुहोस् सुरुवात गरौँ। पहिलो रहेको छ, हजुरले सपनामा धेरै पैसाहरू देख्नुहुन्छ। पैसाकै कुरा छ आजको कार्यक्रम सज्जनबिन। पैसा देख्नुहुन्छ सपनामा, चाहे सिक्का पैसा होस्, चाहे डलर रुपियाँ होस्, चाहे कुनै पनि देशका तपाईँको चाहिँ मुद्राहरू हुन्, धन गनेको देख्नुहुन्छ, मारामारको धन मजाले गन्दै हुनुहुन्छ, सट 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 गरेर भनेपछि यस्तो प्रकारको धन देख्नु हजुरका लागि गनिरहेको देख्नु या तपाईँको चाहिँ ती धनलाई काउन्ट गरेको देख्नुहुन्छ भनेपछि हजुरहरूका लागि पैसा काउन्ट गरेको देख्नु एकदमै हजुरको रोकिएको रकम प्राप्ति हुँदैछ, यानि फसेको धन पनि उठ्ने चान्स छ भन्छ यहाँनिर। धनवान बन्नु पूर्व देखिन्छन् यस्ता सपनाहरू सज्जनबिन। लाभकारक, हजुरलाई नयाँ अवसर प्राप्ति हुन्छ, चुनौतीका बीचमा पनि हजुरको विजय साबित हुन्छ यस्तो सपना देखेका खण्डमा। हेर्नुहोस्, हायर प्रतिष्ठामा वृद्धि हुन्छ। शुभदायक सपना हो यो। महालक्ष्मीको कृपा हुने गर्दछ यस्तो सपना देखेका खण्डमा। र तपाईँको चाहिँ या पहिले कुनै तपाईँको चाहिँ लगानी गर्नुभएको थियो, पुरानो एकदम है लगानी गरेर छोड्नु भएको थियो, चाहे रियल इस्टेटमा होस्, चाहे कुनै पनि क्षेत्रमा होस् या कुनै पनि व्यापार व्यवसाय बिजनेसमा होस्, जुन हजुरले आस मारिसकेको तर बेनिफिट दिनको लागि तयार छ यहाँनिर भनेर जनाउँदछ। बेनिफिट प्राप्ति हुन्छ, लाभ हुन्छ, हानि हुँदैन भन्छ यहाँनिर। यस्तो प्रकारको सपना देखेका खण्डमा सज्जनले है त। र साथसाथमा सुन चाँदी र गरगहना देख्नुहुन्छ, धातुजन्य सुन चाँदी गरगहना देख्नुहुन्छ भनेपछि हजुरको सौभाग्यमा वृद्धि हुन्छ यहाँनिर, सत सौभाग्यमा वृद्धि हुन्छ, मान सम्मान प्रतिष्ठा इज्जतमा वृद्धि बढोत्तरी हुने गर्दछ यस्तो प्रकारको नवीन सपना देख्नाले सज्जनबिन। र साथसाथमा हजुरहरूका लागि सपनामा सुन देख्नु अत्यन्त शुभकारक फल मानिएको छ। भगवती महालक्ष्मी प्रसन्न हुँदैछन् भनेर जान्नु सपनामा सुन देखेका खण्डमा। यदि विगतलाई सम्झिनुहोस् त कुनै दिन सुन देख्नु भएको थियो भनेपछि त्यसपछिको पिरियड हेर्नुहोस्, हजुरका लागि शुभ बन्यो बनेन, त्यहाँनिर तपाईँको चाहिँ बल्ल यो लागू हुन्छ सज्जनबिन। यदि सुन देख्नु भएको छ भनेपछि अत्यन्त शुभकारक सपना हो। हजुरलाई धन आगमनका स्रोत, महालक्ष्मी भगवतीको असीम कृपा हुने गर्दछ। ओम महालक्ष्मी च विद्महे विष्णु पत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। भगवती लक्ष्मीको कृपा हुन्छ सज्जनवृन्द। र साथसाथमा नयाँ घर, गाडी, वाहन, सम्पत्ति किनेको सपना देख्नुहुन्छ या बनाएको सपना देख्नुहुन्छ। घर, गाडी, नयाँ गाडी खरिद गरेको, किनेको पैसा तिरेर खन्ती क्यास बुझाएर किनेको, आफूले लिएको, चढेको, चलाएको देख्नुहुन्छ भने एकदम शुभकारक सपना हो। यसले धन आगमनका स्रोतहरूमा वृद्धि हुन्छ, भाग्यको उदय, नवीनतम कार्यमा सफलता, आँट, हौसला, पराक्रममा वृद्धि हुने सपना हो सज्जनवृन्द यो भनेको। यस्तो सपना देखे पनि नबताउनु कसैलाई, यदि बताउनै छ ईश्वरलाई, भगवानलाई बताउनु। र साथसाथमा विशेष गरिकन हजुरहरूले सपनामा एकदमै आत्मबल बढेको देख्नुहुन्छ भने यो पनि शुभकारक हो। र साथसाथमा कुनै देशका राजा रानी या प्रतिष्ठित व्यक्ति या बुद्धिजीवी व्यक्तित्वलाई देख्नुहुन्छ या वृद्धजनलाई देख्नुहुन्छ भनेपछि यो पनि शुभ सपना हो। हजुरहरूका लागि एकदमै नेतृत्ववान क्षमता, लिडरसिपतामा, जेन्टलतामा एकदमै वृद्धि भएर जान्छ र साथसाथमा एकदमै सम्बन्धहरू बलियो, भाग्य बलियो, भाग्य मजबुत, भाग्य चम्किँदैछ भनेर जनाउँछ यस्तो सपनाले पनि सज्जनवृन्द। र साथमा विशेष गरिकन यस्तो सपनाहरू विशेष गरिकन हजुरले आफ्नो कुण्डलीमा देवगुरु बृहस्पति बलियो भएको बेलामा देख्नुहुन्छ, शुक्र मजबुत भएको अवस्थामा देख्नुहुन्छ, सूर्य बलवान अवस्थामा देख्नुहुन्छ उच्चको, भनेपछि यहाँनिर एकदमै मद्दतकार हुने गर्दछ, शुभ सिद्धदायी हुने गर्दछ यस्तो प्रकारको सपना देखेका खण्डमा। र साथसाथमा लक्ष्मी भगवती, कुबेर देवता, माता लक्ष्मी भगवान जो पालनहार विष्णु हुनुहुन्छ, उहाँको कृपा हजुरहरूको प्रत्यक्ष रूपमा अब कृपा हुँदैछ। जीवनमा दुःखका दिनहरू अम्किँदैछन्, सुखदायक यात्रा हजुरहरूको रहनेछ, सुखदायक कदमहरू चालिनेछन् भनेर जनाउँदैछ। भाग्यको उदय हुँदछ भन्ने सङ्केत गर्दछ यस्तो प्रकारको सपनाले सज्जनवृन्द। र साथसाथमा सपनामा यस्तो प्रकारको सपना देख्दाखेरि बिहानै उठ्नु, केही नगर्नुहरू, ओम श्रीम महालक्ष्मी नमः मात्र यो मन्त्रको जप गर्नु। यहाँ हेर्नुहोस्, रुद्राक्षको मालाद्वारा गर्नु अझै राम्रो हुन्छ। ओम कमलगट्टाको मालाले पनि गर्न सक्नुहुन्छ। ओम श्रीम लक्ष्मी नमः यो मन्त्रको जप गर्नु अत्यन्त शुभकारक, शुभ फल प्राप्ति, भाग्यको उदय हुने गर्दछ। र साथसाथमा सकिन्छ भने हजुरले सेतो वा गुलाबी वस्त्र, विशेष गरिकन वस्त्र आफैले लगाएर मन्त्रको जप गर्नु, भगवतीको पूजा आराधना गर्नु हजुरहरूका लागि फलिफाप रहनेछ। यस समयमा यस्ता सपना यदि देख्नुहुन्छ भने अझै छिटो सिद्धिदायक बन्ने गर्दछन् यस्ता धनवान सपनाहरू सज्जनवृन्द। र विशेष गरिकन मनमा धनको अभाव भएको छ, गरिबी छाएको छ घर परिवारमा भन्ने खालको जुन नकारात्मक भाव हजुरले हटाइदिनु होला। त्यसपछि सकारात्मक भाव, सकारात्मक विचार हजुरले धन आइराखेको या धन प्राप्ति भएको त्यस्तो विचार, सकारात्मक भाव हजुरले चाहिँ व्यक्त गर्नु होला सज्जनवृन्द, त हजुरका लागि लाभकारक हुनेछ। आजको कार्यक्रममा हामीले विशेष रूपमा चर्चा गर्यौं, यस्ता सपना देख्दाखेरि धनवान बन्ने गर्दछन् व्यक्तिहरू, लाभवान व्यक्ति हुने गर्दछन् र विशेष गरिकन भाग्यका नखुलेका ढोका पनि खुल्ने गर्दछन्, भाग्यमा उन्नति छाउँदछ, धनवान, धन, मान, यश, कृति, वैभव प्राप्ति हुने बेलामा, वैभव लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुने बेलामा, धन चौतर्फी रूपमा प्राप्ति हुने बेलामा यस्ता सपना देखिन्छन्। यस्ता सपनाहरू देखेका खण्डमा नबताउनु कसैलाई, भगवानलाई बताउनु, यदि बताउनै पर्छ भनेपछि। हजुरको मनमा राख्नै सक्नु भएन। कतिलाई त के हुन्छ, खुल्दुली हुन्छ, कतिखेर शुभ सपना देख्यो कि बताइहालौँ, त्यो भाग्यले नदिएको। ए भन भन, जतिजनालाई भन्नुहुन्छ त्यतिजनालाई, जतिजनालाई सेयर गर्नुहुन्छ त्यति बाँडिन्छ सज्जन। त्यो त हजुरको पुण्यले, हजुरको कर्मको फलले प्राप्त गरेको सपना पनि जसलाई पाए त्यसलाई आउँदैन सज्जनवृन्द। यो सत्य हो, जो पाए त्यो व्यक्तिले सपना देख्दैन। कतिले देख्नुहुन्छ कमेन्ट बक्समा गर्नुहोस् म्यासेज। त कतिले सपनै देख्नुहुन्न, हेर्नुहोस् है, प्राय सपना आइराखेको हुन्छ प्रत्येक रातमा, लाखौंको सङ्ख्यामा आउँछ अरे सपना। हेर्नुहोस्, हामीले कति कण्ठ दिमागले याद गर्न सक्छ त त्यहाँनिर। त यस्ता शुभ सपना कसैलाई पनि नबताउनु होला। आफ्नो कुलपितृ इष्टदेवतालाई स्मरण गर्नु सकिन्छ, नुहाई धुवाई गरेर आफ्ना कुलपितृ कुलान्ने इष्टदेवता उहाँहरूलाई स्मरण गर्नु, उहाँहरूका मन्त्रहरूको जप गर्नु, महालक्ष्मी भगवतीको मन्त्र मैले अघि जुन भने त्यो मन्त्रको जप गर्नु अत्यन्त शुभकारक हुँदै गर्दछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गर्नुहोला कार्यक्रमलाई। जय रहोस्।